दुई तिहाई सरकारलाई काम गर्न नदिने जुन हाम्रो पार्टीभित्रै भएको थियो, त्यस कारणले सम्माननीय प्रधानज्यूले एउटा निकास दिनको निम्ति, देशलाई समृद्धि दिनको निम्ति, देशलाई बन्धकमा राख्नुभन्दा देशलाई निकास दिने जुन खालको एउटा बाध्यात्मक बाटो लिनु।
कम्युनिस्टहरू कम्युनिस्ट शासन पद्धति भएको देशमा कम्युनिस्ट पार्टीले सरकारलाई नियन्त्रण गर्छ।
शुभेच्छुक मिडियाकर्मी साथीहरू, अभिवादन सहित नमस्कार गर्न चाहन्छु। हिजो मात्र संसद विघटन भएको छ, त्यो तपाईलाई थाहा छ, जानकारी छ। तर यो संसद विघटन गर्नुको पछाडिको कारण भनेको 2/3 मेजोरिटीको गभर्मेन्टलाई अर्थात् दुई तिहाई सरकारलाई काम गर्न नदिने, हलो अड्काउने काम र गोरु चुड्ने काम जुन हाम्रो पार्टीभित्रै भएको थियो, त्यस कारणले सम्माननीय प्रधानज्यूले एउटा निकास दिनको निम्ति, देशलाई समृद्धि दिनको निम्ति, देशलाई बन्धकमा राख्नुभन्दा देशलाई निकास दिने जुन खालको एउटा बाध्यात्मक बाटो लिनुभयो, यो लिइसकेपछि उहाँले आगामी वैशाखमा, वैशाख 17 र 27 गते दुई खालको चाहिँ निर्वाचनको तय गर्नुभएको छ। यो एकदम लोकतान्त्रिक छ, यो चाहिँ संवैधानिक छ। संवैधानिक किन छ भन्ने कुराहरू म तपाईँलाई प्रश्न पार्न चाहन्छु साथीहरू। किनभने नेपालको संविधान धारा 50मा के उल्लेख गरेको छ भने संसद विघटन सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। त्यसमा के उल्लेख गरेको छ भने 5 वर्ष नपुगे अगाडि यदि देशले निकास पाएन, देशले विकास पाएन, नेपाली जनताका भावना आकांक्षा पुरा भएन भने देशलाई निकास दिनको निम्ति जुन चाहिँ संसदीय प्रणालीको अभ्यास भएको छ, यो अभ्यासले मुलुकको जनताको र मुलुकको लागि काम गर्नेछ म भन्न चाहन्छु। किनभने नेपालको जनता अहिले परिवर्तन चाहिरहेका छन्। आफूलाई हरेक कुरामा चाहिँ सुनिश्चितता होस्, आफ्ना मौलिक अधिकारलाई पुरा गरोस् भन्ने त्यो खालको अपेक्षा गरेर नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 मेजोरिटीको गभर्मेन्ट दियो। त्यो दिइसकेपछि सरकारलाई असफल पार्ने पार्टीभित्रै का नेता प्रचण्ड र माधव नेपालले जुन खालको एउटा देशलाई मुरबिरतिर लिने
ऋषिजी, हाम्रो डाक्टर सुरेन्द्र केसी, हाम्रो कुनजी, हाम्रो लोहनीजी, पत्रकार साथीहरू, मित्रहरू, यहाँहरू सबैलाई आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सुरेन्द्र केसी डाक्टर साहबले धेरै कुरा भन्नुभयो, केही कुरामा सानातिना विमति पनि होला, तर कुनै पनि कुरा चाहिँ सहमतिबाटै सुरु गर्दा राम्रो हुन्छ। उहाँले नेकपा पार्टीका बारेमा पहिले भन्नुभएको थियो कि यो अपारदर्शी किसिमले एकाएक जस रहस्यमय किसिमले जसरी यसको एकीकरण भएको थियो, यसको विसर्जनको बाटो यसले त्यही दिनदेखि आफूले नै कोरिसकेका थियो। र म यो कुरालाई चाहिँ, डाक्टर साहबको कुरालाई चाहिँ म एकदम समर्थन गर्न चाहन्छु। गएको निर्वाचनमा हामी स्थिरता पनि दिन्छौँ र समृद्धि पनि दिन्छौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीले जनतालाई वर्ग ल्याएर दुई तिहाई बहुमत ल्याए। त्यो दुई तिहाई बहुमत ल्याइसकेपछि त्यो दुई तिहाई बहुमत नेपाली जनताले धेरै ठुलो आशा र विश्वासले त्यो दुई तिहाई बहुमत दिएका थिए। एउटा त नेकपा चाहिँ अब स्थिरता दिन्छ। अब 5 वर्षसम्म नेपालमा सकभर एउटै प्रधानमन्त्री भएको नभए पनि एउटै पार्टी भएको एउटै पार्टीले गरेको शासन चल्छ र यो 2007 सालदेखि अहिलेसम्म नभएको कुरा चाहिँ स्थापित हुन्छ भनेर नेपाली जनताले समर्थन गरे। 7 सालदेखि आजको मितिसम्म कुनै पनि प्रधानमन्त्री लगातार 5 वर्षसम्म प्रधानमन्त्री हुन सकेका छैन। यो पटक दुईटा मुख्य कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आइसकेपछि 5 वर्षसम्म कमसे कम एउटा पार्टीले शासन चलाउँछ भन्ने आधारमा नेपाली जनताले विश्वास गरे। तर अहिले तपाईहरू परिणाम देखिराख्नु भएको छ। 2/3 नेपाली जनताले दिएको विश्वासमा गम्भीर किसिमको कुठाराघात भएको छ र पार्टीलाई संसदले नियन्त्रण गर्नुपर्ने वेस्ट मिनिस्टरियल जुन शासन पद्धतिको ढाँचा छ, त्यो ढाँचाको ठाउँमा कम्युनिस्ट मोडेलबाट शासन सञ्चालन गर्न खोज्दाखेरि समस्या आएको छ। कम्युनिस्ट शासन पद्धति भएको देशमा कम्युनिस्ट पार्टीले सरकारलाई नियन्त्रण गर्छ, कम्युनिस्ट पार्टीप्रति सदन उत्तरदायी हुन्छ। तर जुन देशमा प्रजातन्त्र हुन्छ, वेस्ट मिनिस्टरियल सिस्टम भएका देशमा संसदले सरकारलाई नियन्त्रण हुन्छ। यही द्वन्द्वमा नेपालको राजनीति गयो र अन्ततोगत्वा पार्टी र सरकारका बीचमा गम्भीर मतभेद भइसकेपछि अहिले मुलुक मध्यावधि निर्वाचनमा गएको छ। मध्यावधि निर्वाचनको नेपालका सन्दर्भमा धेरै आयामहरू छन्, धेरै परिणामहरू छन्। सबभन्दा ठुलो परिणाम त के हो भने यसले राजनैतिक अन्यल र अनिश्चिततामा मुलुकलाई धकेलिदिएको छ। 2/3 दिएर पनि, 2/3 बहुमतका आधारमा पनि मुलुकमा स्थायित्व हुन सक्दैन भन्ने सन्देश दिएको छ र प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचन समयमा हुन सक्ने हो कि होइन, निर्धारित मितिमा हुन सक्ने हो कि होइन, यसको वैधानिकताका बारेमा च्यालेन्ज गरिएका ठाउँबाट के प्रतिक्रिया आउने हो, के निर्णय आउने हो भन्ने बारेमा पनि अहिले मुलुकभित्र गम्भीर दुविधा उत्पन्न भएको छ। त्यति मात्रै होइन, मध्यावधि निर्वाचन पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, मुलुकको लागि गम्भीर किसिमले चाहिँ महँगो परेको छ। योभन्दा अगाडि सरकारको मात्रै 3 अरब रुपियाँ निर्वाचनका सन्दर्भमा खर्च भएको थियो। आज 3 वर्षपछि मुलुकमा निर्वाचन भइसकेपछि निर्वाचनको 3 वर्षपछि फेरि अरबौं रुपियाँ सरकारकै कोषको खर्च हुँदैछ। उम्मेदवारहरूको त कति अरब कति करोड खर्च हुन्छ त्यसको ठेगाना छैन। त्यो सबै जनताको पैसा हो। जनताको पैसाको यो किसिमको दुरुपयोग वास्तवमा अहिलेको अवस्थामा नेकपाको आन्तरिक सङ्घर्षले गरेको छ। त्यसकारण नेपाली कङ्ग्रेसको बैठकले, पदाधिकारी बैठकले यो मध्यावधि निर्वाचनलाई अप्रजातान्त्रिक र असंवैधानिक भएको रूपमा लिएको छ र यसको निन्दा गरेको छ। तर मध्यावधि निर्वाचन भइसक्यो। हामी प्रतिपक्षका हैसियतले निर्वाचनबाट भाग्न सक्दैनौँ। भोलि हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ। हामी समग्र रूपमा भोलि केन्द्रीय समितिको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू लिनेछौँ।
यसपालि निर्वाचनमा कङ्ग्रेस जान्छ।
अब
सिधा प्रश्न उत्तर दिनु तपाईँ, व्याख्या नगरिकन।
होइन, यो कदमलाई हामीले असंवैधानिक भनेका छौँ। अदालतमा कानुनविदहरू जाँदैछन्, तर अदालतले यो कानुनी छ भनेपछि यो निर्वाचनमा नेपाली कङ्ग्रेसले जानुको कुनै विकल्प छैन। हामी प्रतिपक्ष पार्टी हौँ, त्यसै पनि निर्वाचन चाँडो निर्वाचन गराउने कुरा या निर्वाचनमा जाने कुरा नेपाली कङ्ग्रेसका लागि स्वाभाविक हो। तर अहिले म चाहिँ यो व्यक्तिगत विचारको रूपमा म आफ्ना कुराहरू राख्दैछु।
आज 4 बजे बस्ने बैठकले चाहिँ के गर्दैछ तपाईँ?
होइन, भोलि 1 बजे हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ र हाम्रो केन्द्रीय समितिको बैठकले यी समग्र कुराहरूका बारेमा एउटा दृष्टिकोण बनाउँछ।
आज।
तर तपाईहरुलाई म यति मात्रै भन्न चाहन्छु कि यसको बारेमा असंवैधानिक र प्रजातान्त्रिक कदमको रूपमा नेपाली कङ्ग्रेसले नेकपाको आन्तरिक द्वन्द्वका परिणामस्वरूप भएको यो संसद विघटनको कुरालाई नेपाली कङ्ग्रेसले लिइसकेको छ र प्रजातन्त्रमा जनतामा जाने कुरा नै अन्तिम कुरा हो। नेपाली कङ्ग्रेस जनतामा जाने कुराबाट पछि हट्ने छैन। हामी खालि निर्वाचनको वातावरणलाई सुनिश्चित गर्नुपर्छ। निर्वाचन निष्पक्ष, धाँधली रहित, र सबैलाई स्वीकार्य हुने किसिमले मुलुकमा निर्वाचन गर्नुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने मान्यता राख्छौँ।
नेताजी, अघि मात्रै डाक्टर सुरेन्द्र केसीले भन्नुभयो शेरबहादुर देउवाले संसद विघटन गर्दा ठिक, केपी ओलीले गर्दा बेठिक, यो पनि कुनै राजनीतिक चरित्र संस्कार हो भनेर भन्नुभयो, के जवाफ दिनुहुन्छ?
अब शेरबहादुर देउपाले गर्दा ठिक, गिरिजाप्रसाद कोइरालाले गर्दा बेठिक मैले भनेको छैन। मैले यो भनेको छु कि गएको निर्वाचनमा 2/3 बहुमत पाएको सरकारले 3 वर्षभित्रै आपसैमा दुईटा अध्यक्षले, हामी ठुलो जहाजका दुईटा पाइलटले ठुलो जहाज चलाउनु दुईटा पाइलट चाहिन्छ भनेर आफ्नो कम्युनिस्ट पार्टीको एकीकरण गरे। दुई पाइलटले जहाजलाई दुई दिशातिर मोड्न खोजे र जहाज दुर्घटनाग्रस्त भयो। त्यो तपाईँका अगाडि एउटा स्पष्ट दृष्टान्तका रूपमा रहिआएको छ। त्यसकारण अहिलेको मध्यावधि निर्वाचन वास्तवमा आर्थिक बोझका दृष्टिकोणले पनि, मुलुकमा अस्थिरता सुरुवात गर्ने कोणबाट पनि गम्भीर खालको छ र अब निर्वाचन घोषणा भइसकेपछि निर्वाचनलाई सुनिश्चित गर्ने गरेर जनता नै अन्तिम न्यायालय हुन्, जनताले नै जनप्रतिनिधि पठाउने या जनताले नै सरकार निर्माण गर्ने, संसद निर्माण गर्ने त्यो अधिकार राख्दछन् र त्यो वातावरण सुनिश्चित गर्ने काम हामी सबैले गर्नुपर्छ।
निर्वाचनको अगाडि तपाईँको पार्टी सभापतिले भन्नुभएको थियो नेकपा आयो भने रुन पाइँदैन, हाँस्न पाइँदैन भनेर भन्नुभएको थियो। त्यसलाई सान्दर्भिकता कहाँनिर लगेर जोडौँ भने फेसबुकमा स्ट्याटस लेखेका व्यक्तिहरू गिरफ्तारमा परे, एउटा फोटो हालेका व्यक्तिहरू समातिए।
हो,
तसर्थ ओली तन्त्र भन्नुभयो तपाईँहरूले, त्यसपछि निरङ्कुश तन्त्र भन्नुभयो। निरङ्कुश तन्त्र र ओली तन्त्र फाल्ने त राम्रो अवसर हो नि, काङ्ग्रेसले किन आपत्ति जनाइरहेको छ मध्यावधि घोषणामा?
होइन, यो मध्यावधि घोषणाका सन्दर्भमा हाम्रो एउटा स्पष्ट दृष्टिकोण छ। त्यो के हो भने यसले मुलुकलाई आर्थिक बोझ पारे, 5 वर्षसम्मका लागि निर्वाचित संसद बिचैमा तुइएर गयो, विघटन भएर गयो र मुलुकले जुन स्थिरताको बाटोमा जाने, समृद्धिको बाटोमा जाने लोभमा नेकपा पार्टीलाई मत दिएको थियो, त्यसमा पनि यसमा तुषारापात भएको छ र यो तुषारापात चाहिँ जनताका, प्रतिपक्षका या अरू कारणले भएको छैन कि स्वयं नेकपाकै अन्तर्विरोधका कारणले यो परिस्थिति सिर्जना भएको छ। त्यसकारण यो परिस्थितिबाट मुक्तिको कुराका सन्दर्भमा हामी स्पष्ट छौँ। कानुनको व्याख्या अदालतले गर्ला, तर राजनैतिक रूपमा हामी निर्वाचनबाट भाग्दैनौँ। निर्वाचनमा जाँदाखेरि प्रतिपक्ष दलले डराउनु पर्ने, आत्तिनु पर्ने कुनै स्थिति छैन। निर्वाचनलाई हामी सामना गर्छौँ।
Thank you so much. आदरणीय गणेश मान thank you.